नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामी हाम्रो टिम मेम्बरहरू मिलेर हरेक कक्षाहरूको है, कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयहरूका हरेक पाठहरू, हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईहरूलाई यो पनि राम्रो सुनौलो अपर्च्युनिटी हो, किनकि फ्रीमा पढ्न पाउनु भएको छ हैन, भाग्यले दिएको छ हैन। त्यही भएर तपाईले भरपूर्ण जति सक्नुहुन्छ हाम्रो च्यानलबाट पढेर फाइदा उठाउन सक्नुहुन्छ है त। र त्यसको साथसाथै कोही नयाँ हुनुहुन्छ तपाईहरू भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ हैन। सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्ना टोल छिमेकमा रहेका भाइ बहिनीहरू, दाजु दिदीहरू, आफ्ना सङ्गी इष्टमित्रहरूलाई पनि हाम्रो च्यानलबाट पढ्ने सल्लाह सुझावहरू दिन सक्नुहुनेछ है त। र त्यसै गरी फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरू सबै आरामै हुनुहुन्छ कि हुनुहुँदैन भन्नुहोस् है त। सबै सन्चै हो त? बोल्नुपर्छ है, मसँग पढ्दाखेरि बोल्नु होला है त। जति बोल्यो त्यति राम्रो हुन्छ है त। हो, अरू सरहरूले चुप लाग भन्नुहुन्छ, तर मैले के भन्छु, बोल भनिरहेको छु। हेर्नुहोस् है कति फरक छ। बोल्दै पढौँ है त, हाँस्दै बोल्दै पढ्नुपर्ने हुन्छ है। त्यस्तै हामी आज यो कक्षा 4 मा रहेको तपाईहरूलाई थाहा नै छ, हामी 4 कक्षाको पढिरहेका छौँ। कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने विषय छ। हो, यो विषयको हामी एकाइ 2 को अन्तिम पाठ पढ्न जाँदैछौँ है त। अन्तिम एकाइ 2 को अन्तिम है, यो किताबको अन्तिम होइन नि फेरि। हो, पाठ 6 पढ्दैछौँ, जसमा रहेको छ हाम्रो जिल्लाका राम्रो काम गर्ने व्यक्ति। के लेखेको रहेछ भाइ बहिनीहरू, पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ हाम्रो जिल्लाका राम्रो काम गर्ने व्यक्ति भनेर यहाँ लेखेको रहेछ है त। अब राम्रो काम गर्ने को हो, के हो, अब यो कुरा हामीले बुझ्नेछौँ हैन। अब राम्रो काम भने कस्तो कामलाई राम्रो भन्ने भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो है त। अब के हो त, यदि कुनै पनि मान्छेले के गर्छ त, समाजको हितको काम गर्छ है त, समाजको हितको काम गर्छ भने त्यो कामलाई राम्रो काम भनिन्छ है त। सबै मान्छेले त्यस्तो मानिसहरूलाई मन पराउँछन् है। वाह, यहाँ त राम्रो गर्नुहुन्छ, सबैले सम्मान गर्छ, मान सम्मान दिन्छन् हैन, दोसल्लाहरू ओढाउँछन्, त्यस्तै ठुला ठुला कार्यक्रमहरूमा बोलाएर हैन सम्मान दिन्छन्, पुरस्कारहरू दिन्छन् है त। त्यस्तै हामीले पनि के गर्नु पर्यो त, आफ्नो गाउँठाउँ, आफ्नो गाउँ समाजमा राम्रो काम गरेर नाम कमाउनु पर्यो, ख्याति प्राप्ति हुनु पर्यो है त। तपाईँको हुन्छ नि, ठुलो भएपछि के गर्ने त तिम्रो इच्छा छ भन्दाखेरि के भन्नुहुन्छ, पैसा कमाउने, मान सम्मान कमाउने भन्नुहुन्छ नि। हो, त्यस्तो मान सम्मान कमाउनको लागि के गर्नुपर्छ त, जनहितको कार्य गर्नुपर्छ है त। जनहित कार्य है त, जनताहरूलाई हित पुर्याउने कार्यहरू गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै तपाईँको गाउँठाउँमा पनि हुनुहुन्छ होला धेरै मानिसहरू है, उहाँहरूले तपाईँको गाउँलाई सफा सुग्घर रहन हैन, त्यस्तै विकासको चरणहरूमा ल्याउनलाई हैन, विकासको चरणहरूलाई फस्टाउनको लागि धेरै सहयोग गर्नुभएको छ होला है त। त्यस्तै तपाईँको गाउँघरमा बेला बेलामा कामहरू, कार्यहरू, कार्यक्रमहरू भइरहेको हुन्छ नि, अनि तपाईँले थाहा पाउनुहुन्छ होला, ए फल्नु अङ्कलले यो कार्यक्रम सम्हाल्नु भएको रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ होला हैन। नेतृत्व लिनुभएको रहेछ अथवा नेत्री भन्नुहुन्छ अथवा हैन कमान्डर भन्नुहुन्छ हैन, त्यस्तो हुन्छ है त। हो, यो काम हामीले के गर्नु पर्यो त, थाहा पाउनु पर्यो। र हामी यस्ता व्यक्तिहरूलाई कसरी चिन्छौँ भनेपछि यस्तो यस्तो सामाजिक कार्यहरू जहाँ भएको हुन्छ, कार्यक्रमहरू जता जता भइरहेको हुन्छ त्यहाँ त्यहाँ सहभागिता भयो भने हामीले यस्ता व्यक्तिहरूलाई चिन्ने मौका पाउँछौँ हैन, भेट्ने मौका पाउँछौँ, कुरा गर्ने मौका पाउँछौँ है त। त्यही भएर तपाईँहरू पनि आफ्नो गाउँठाउँमा, आफ्नो समाजमा केही यस्ता कार्यक्रमहरू भइरहेका छन् भने भाइ बहिनीहरू तपाईँ पनि सहभागिता लिनुहोला है त। त्यस्तै तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा सहयोग गर्न सक्नुहुन्छ सामान्य काम गरेर। जस्तै पोलियो थोपाको हैन खोप लाउने बेला भयो भने तपाईँ त अब अहिले तपाईँले पोलियो थोपा त खानुहुन्न, सानो सानो बालबालिकाले खाने हो। गाउँहरूतिर गएर ल है आज पोलियो थोपाको खोप लगाउने छ अथवा खानु छ, तपाईँहरू जानुपर्ने हुन्छ भन्नुभयो भने के भन्छ सबैले तपाईँलाई भन्छन्, वाह एउटा भाइ त कति राम्रो हुनुहुन्थ्यो, उहाँले आएर हामीलाई सल्लाह सुझाव दिनुभयो, त्यसैले गर्दाखेरि हामीले आफ्नो बालबच्चालाई बचायौँ भनेर तपाईँलाई राम्रो भन्नुहुन्छ है त। त्यही भएर के गर्नु पर्यो, राम्रो काम गर्ने, अरूको हितको काम गर्ने हामीले बानी बसाल्नु पर्ने हुन्छ है त भाइ बहिनी। ल यसरी हामीले पाठ 6 को बारेमा केही मैले राम्रो कार्यहरू गर्ने, के हो राम्रो कार्य, कसरी राम्रो कार्य गर्न सकिन्छ, कसरी मान सम्मान पाइन्छ भन्ने जस्ता कुराहरू तपाईँलाई मैले सिकाइसकेको छु। त्यसैले अब हामी यो पाठमा के लेखेको रहेछ भन्ने कुरा हामी पढ्दै म तपाईँलाई सिकाउँछु है त। ल सबैजनाले आफ्नो किताबमा हेर्नुहोस् हैन, आफ्नो किताबमा हेर्दा के देख्नुभयो? किताबभित्रको मान्छेले पनि किताब पढिरहेको देख्नुभएको छ होला हैन। टक्क लाएर चाकलमाडी बसेर हेर्नुहोस् त, किताबभित्र पनि किताबभित्र के छ, एउटा मान्छेले किताब पढिरहेको छ, हेर्नुहोस् है, यस्तो हुनपर्छ। त्यस्तै यहाँ लेखेको रहेछ शान्ता शेरचन भनेको छ है, पढ्न हामीले जान्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। शान्ता शेरचन हाम्रो जिल्लाभरिका प्रसिद्ध के हुन्? साहित्यकार हुन्। हेर्नुहोस्, साहित्यकार भनेको के हो? साहित्य लेख्ने, कविताहरू लेख्ने हैन, त्यस्तै साहित्यिक कथाहरू लेख्ने हैन, त्यस्तै गजलहरू लेख्ने हैन, यिनी सबै काम गर्ने रहेछन्, त्यही भएर साहित्यकार भयो है त। कविता मात्र लेख्ने कविकार, गजल मात्र लेख्ने गजलकार, साहित्यकार भनेको हरेक विधामा अगाडि कथा पनि लेख्ने, कविता पनि लेख्ने है त। उनी के रहेछन्? साहित्यकार रहेछन्। को? शान्ता शेरचन। उनले लेखेका कविताहरू निकै लोकप्रिय छन्। हेर्नुहोस्, लोकप्रिय भनेको के हो? मानिस सामु प्रियता है त, सबैले चिनिने अथवा सबैले थाहा पाएकोलाई लोकप्रिय भन्छ है त, सबैले थाहा चिन्ने रहेछन् है त। देशप्रेम र जन्मस्थानलाई महत्त्व दिने कविता तथा कथा गीतहरू उनले रचना गरेका छन्। उनले कस्ता कस्ता कविताहरू कथाहरू लेख्ने रहेछन् त भन्नुहोस् त? देशप्रेम, राष्ट्रको प्रेम हैन, त्यस्तै जन्मस्थानलाई महत्त्व दिने जस्ता कविताहरू, कथाहरू, गीतहरू उहाँले लेख्नुहुने रहेछ शान्ता शेरचनले है। उनले लेखेका गीतहरू रेडियोमा पनि बज्ने गर्छन्। हेर्नुहोस्, उहाँले लेखेका गीतहरू के हुने रहेछ त? रेडियोमा पनि बज्ने रहेछ है त। त्यस्तै तपाईँहरूको गाउँठाउँमा पनि हुनुहुन्छ होला त्यस्ता महान व्यक्तित्वहरू जसले राम्रो राम्रो कामहरू गर्नुहुन्छ, उहाँहरूको कामलाई पनि रेडियोहरूमा, टिभीहरूमा देखाइरहेको हुन्छ है त। त्यस्तै पुष्पा भन्ने एउटा अर्की हुनुहुने रहेछ, जिल्लाभरिकी प्रसिद्ध शिक्षक हुन्। हेर्नुहोस्, एउटा नामी शिक्षिका हुनुहुने रहेछ। उहाँले पढाएपछि सबै मानिसहरू के हुने रहेछन् त? उहाँको पढाइमा फिदा हुने रहेछन् है त। त्यस्तै पुष्पा जिल्लाभरिकी प्रसिद्ध शिक्षक हुनुहुने रहेछ। उनको अथवा उनले 20 वर्षको अनुभव हासिल गरेकी छिन्। हेर्नुहोस्, उनले कति 20 वर्षसम्म पढाइरहेकी रहेछन् है। उनले जिल्लामा 3वटा प्राथमिक तहका विद्यालय स्थापना गरिसकिन्। हेर्नुहोस् त, उहाँ पहिला के हुनुहुने रहेछ? शिक्षिका हुनुहुने रहेछ हैन, र पछि पढिसकेपछि, पढाइसकेपछि के गर्नुभएछ त? विद्यार्थी अथवा शिक्षाले नै विकास हुन्छ भनेर उहाँले आफ्नो गाउँहरूमा अथवा ठाउँ ठाउँमा 3वटा प्राथमिक तहका विद्यालयहरू खोल्नु भएको रहेछ है त। अब आउने पिँढीहरूले, पछाडि आउने पिँढीहरूले केही कुरा सिकुन्, पढ्न सजिलो होस् भनेर विद्यालयहरू खोल्नु भएको रहेछ। त्यस्तै अहिले उनी आफू पढाउने माध्यमिक विद्यालयलाई उच्च माध्यमिक विद्यालय बनाउन अग्रसर भएकी छिन्। हेर्नुहोस्, उहाँले माध्यमिक विद्यालय त गराउनु भयो हैन, 10 कक्षासम्मको त बनाउनु भयो, अब उच्च माध्यमिक बनाउन उहाँलाई रहर छ अरे है त। 12सम्म स्कुल भइदिए भए यहाँ भएका विद्यार्थीहरू बाहिरतिर पढ्न जानु पर्थेन, यहीँ घरमै बसेर घरकै खाना खाएर पढ्छन् भन्ने विचार उहाँले राख्नुभएको रहेछ है त। त्यस्तै हामी बाहिर पढ्न जाँदाखेरि के हुन्छ, बाआमाबाट टाढा भएपछि मान्छेहरू बिग्रिन खोज्छ नि, के हो के हो, बाआमाको साइडमा छैन हैन, बाआमाले देख्नुहुन्न, भन्ने के के नराम्रो कार्यहरू गर्ने जस्तो कार्य हुन्छ हैन। त्यही भएर त्यस्तोबाट बच्नको लागि के गर्नु पर्यो त? यदि गाउँठाउँमै विद्यालय छ भने के हुन्छ? छोराछोरीहरू पनि बिग्रिँदैन हैन, किनभने आफ्नो बाआमासँगै हुनुहुन्छ हैन त। हो, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। बुझ्नुहोस् है, यहाँसम्म बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने मैले बुझेको छैन सर भन्नुहोला, म तपाईँलाई सिकाउने छु है त। त्यस्तै उनी स्काउटहरूलाई पनि तालिम दिन्छन्, उनले स्काउटहरूलाई पनि तालिम दिने रहेछन् है। सर यो स्काउट भनेको के हो भन्नुहोला है त। स्काउट भनेको एउटा यस्तो संस्था हो हैन, के गर्छ यसले, के गर्छ भनेपछि पीडितहरूलाई सहयोग गर्ने एउटा संस्था हो है त। यसले ट्रेनिङहरू दिन्छ, जस्तै तपाईँहरूलाई सेल्फ डिफेन्स हुन्छ नि, आफ्नो सुरक्षा आफै गर्ने, त्यस्तै गाउँघरमा आगो लागि भयो भने के गर्न सकिन्छ आगो निभाउनको लागि, हो यस्ता प्राथमिक प्राथमिक उपचार कसरी गर्न सकिन्छ हैन, र प्राथमिक कार्यहरू कसरी गर्न सकिन्छ भनेर यो स्काउटले सिकाउने गर्दछ है त भाइ बहिनीहरू। त्यस्तै हाम्रो जिल्लामा मात्र होइन, अन्य जिल्लाका मानिसले पनि पुष्पालाई आदर गर्ने गर्छन्। हेर्नुहोस्, पुष्पाको गाउँको मान्छेले मात्र नभई अन्य गाउँका हैन, बाहिर बाहिरका अरू अरू मान्छेले पनि उनीहरूलाई पुष्पालाई आदर गर्ने रहेछन्, देखेपछि नमस्ते भन्ने रहेछन् हैन, के कस्तो छ सन्चो बिसन्चो सोध्ने रहेछन् हैन। राम्रो मान्छेलाई सबैले मन पराउँछ हो नि, त्यस्तै नराम्रो मान्छेलाई कसैले मन पराउँछ? पराउँदैन, सबैलाई रिस उठ्छ हैन त। यस्तो कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त। ल, त्यस्तै अर्को सुन्दर विश्वकर्मा भन्ने एउटा अर्को दाइ हुनुहुँदो रहेछ, अब उहाँको बारेमा पढौँ है त। सुन्दर विश्वकर्मा हाम्रो जिल्लाका नाम चलेका समाजसेवी हुन्। हेर्नुहोस्, समाजसेवी भनेको के हो? समाजको सेवा गर्ने मानिसलाई समाजसेवी भनिन्छ है त। उनी के रहेछन्? जिल्लाको के रहेछन् भन्नुहोस्? जिल्लाका अथवा जिल्लाको समाजसेवी रहेछन् है त। नाम चलेका हैन, जसले पनि चिन्ने हैन, त्यो जिल्लाको जसले पनि चिन्ने है त। त्यस्तै तपाईँको जिल्लामा को को हुनुहुन्छ नामहरू टिपेर राख्नुहोला है त। तपाईँले चिनेका आफ्नो गाउँठाउँमा, आफ्नो समुदायमा र त्यस्तै आफ्नो जिल्लामा को को हुनुहुन्छ त्यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै उनी जिल्लाको विकास कसरी गर्न सकिन्छ भनी गाउँ गाउँ डुल्ने गर्छन्। हेर्नुहोस्, उनको काम के रहेछ त? गाउँ गाउँ हिँडेर मान्छेहरूको के कस्तो परिस्थिति छ हैन, अथवा के कस्तो समस्या, त्यो समस्यालाई कसरी समाधान दिने भनेर उनी गाउँ गाउँ हिँड्ने रहेछन्, डुल्ने रहेछन् हैन त। समस्याहरू खोज्दै जाने रहेछन् र त्यस्ता समस्याहरूलाई समाधान गर्ने रहेछन् है त। त्यस्तै उनलाई साना केटाकेटीदेखि बुढाबुढीसम्मले चिन्छन्। हेर्नुहोस्, सुन्दर विश्वकर्मलाई कसले चिन्छ? सबैजनाले चिन्छन् है त, सबैजनाले चिन्छन् है त। सानोदेखि ठुलोसम्म सबैले चिन्छन् है, त्यो लेखेको छ। त्यस्तै गाउँ गाउँको विकास भएपछि मात्र देशको विकास हुन्छ भन्ने उनको विचार छ। हेर्नुहोस्, उनको विचार कति राम्रो छ हेर्नुहोस् त। जब गाउँको विकास हुँदैन देशको विकास हुँदैन। यदि जब गाउँको विकास हुन्छ हैन, गाउँको विकास भयो भने के हुन्छ? मान्छे पनि विकसित हुन्छ, मान्छे विकसित भयो भने राष्ट्र त्यसै नै विकसित हुन्छ भन्ने उनको एउटा मूल नारा बोकेका रहेछन् है त। बुझ्नुहोस् है, यहाँसम्म पनि बुझ्नु भएको छ भएको छैन भन्नुहोस् है त। यो हामीले यहाँ लेखेको कुरा हो हैन, के कसरी पढ्ने भन्ने कुराहरू म तपाईँलाई सिकाएको छु र यसलाई सामान्य भाषामा मैले उल्था गरेको हुँ है त भाइ बहिनीहरू। ल, केही बुझ्नु भएन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु होला भन्ने मेरो धारणा हो र तपाईँहरूले पनि सोध्नु हुनेछ है त। नजाने कुरालाई सोध्नुहोस् है। त्यस्तै यसपालि उनी जिल्ला विकास समितिको निर्वाचनमा सभापति पदमा विजयी भए। हेर्नुहोस्, अब निर्वाचनहरू हुन्छ हैन, गाउँठाउँमा त निर्वाचन हुन्छ नि, तपाईँले देख्नुभयो होला, चुनाव हुन्छ नि, हो त्यस्तै चुनाव भएछ। चुनावमा उनी सभापतिमा उठेका रहेछन्, सभापति पदमा हैन, म गाउँ विकास गर्छु भनेर उठेका रहेछन् र सबैले उनको कार्यहरू देखेर, उहाँको कामहरू देखेर जिताएछन् है त। उनी सभापति भएपछि गाउँमा बाटो निर्माण तीव्र गतिमा भयो। हेर्नुहोस्, उनी जब सभापति भए के भयो त? बाटो निर्माणको काम एकदम तीव्र गतिमा भएको छ है त। त्यस्तै घर घरमा खानेपानीका धारा पुगेका छन् कसैलाई अप्ठ्यारो पर्यो कि उनी सहयोग गर्छन् है त। कसैलाई केही अप्ठ्यारो पर्यो भने हाम्रो सुन्दर विश्वकर्माजीले सबैलाई के गर्नुहुने रहेछ, सहयोग गर्नुहुने रहेछ। त्यस्तै खानेपानीको धाराहरू हैन घर घरमा पुगिसकेको रहेछन्, बाटोघाटोको निर्माणहरू भइरहेको छ है त। यो के हो त? सामाजिक कार्यहरू हुन् है त। त्यस्तै मणिलाल थारू भन्ने अर्को रहेछन्। अब हेरौँ है त, यिनीहरूलाई म मेटाएँ है। ल अब अर्को कलर मणिलाल थारू नाम चलेको के हो? मध्यस्थकर्ता हुन् है त, मध्यस्थकर्ता हुन् है। उनले समाजमा हुने सानातिना झैझगडा, हेर्नुहोस् है, उनी पुलिसको काम गर्ने रहेछन् भनौँ न अहिले है, सानातिना झैझगडालाई निष्पक्ष रूपमा समाधान गर्न मद्दत गर्छन्। हेर्नुहोस् है त, मणिलाल के हुन् त? एउटा पुलिस जस्तो मान्छे हुन् हैन। उनले के गर्छन् त? समाजमा हुने विकृतिहरू, सानातिना झैझगडाहरूलाई निष्पक्ष रूपमा समाधान गर्नुहुने रहेछ उहाँहरूले पनि है त। त्यस्तै उनलाई सबैले शान्ति, सहयोग र मेलमिलाप बढाउने असल व्यक्तित्वका रूपमा आदर गर्छन्। हेर्नुहोस्, उहाँलाई कसरी चिन्ने रहेछन् त गाउँलेले? शान्ति फैलाउने, सहयोग गर्ने, मेलमिलाप बढाउने हैन, असल व्यक्तित्वका रूपमा उहाँलाई सबैले चिन्ने रहेछन्, आदर गर्ने रहेछन् है त। हो, यति कुरा हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। यसरी हामीले यो पढिसक्यौँ। त्यस्तै तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा रहेका नामी व्यक्तिहरू, नाम चलेका व्यक्तिहरू, राम्रो काम गर्ने व्यक्तिहरूको नामहरू तपाईँले थाहा पाउनु पर्छ है त, थाहा पाउनै नै पर्छ हैन। उहाँले के के काम गर्नुहुन्छ त्यो पनि थाहा हुनु पर्यो है त। र यसले कसरी समाजमा विकास भइरहेको छ यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले पाठ सकिसकेका छौँ, सजिलो थियो है त। अब हामी के गर्नु पर्यो, यसका अभ्यासतिर हामी जाँदैछौँ। हेरौँ, अभ्यास थोरै रहेछ। ल, 1 नम्बरमा हेर्नुहोस् त के भनेको छ। पाठमा जस्तै तिम्रो जिल्लामा भएका राम्रा मानिसहरूको खोजी गरी उनीहरूले गरेको राम्रो कामकाहरूको बारेमा जानकारी प्राप्त गर र कक्षामा सुनाऊ भनेको छ। के भनेको रहेछ? जसरी पाठमा राम्रा व्यक्तिहरूको नाम र उनीहरूको काम लेखिएको थियो, त्यसै गरी हामीले पनि के गर्नु पर्यो त? हाम्रो गाउँठाउँमा भएका राम्रा व्यक्तिहरूको नामहरू लेख्नु पर्यो। अनि के गर्ने, उहाँहरूले गर्ने काम के हो त त्यो पनि लेख्नु पर्यो है त। यसरी हामीले लेख्नुहोस् भनेको छ प्रश्नले। त्यस्तै मेरो गाउँमा हुनुहुन्छ दिल्लीराम चौधरी भन्ने हुनुहुन्छ है त। उहाँ एउटा नामी ठेकदार हो। उहाँले हाम्रो गाउँघरतिर हुने सबै ठेक्कापट्टा कामहरू उहाँले नै गर्नुहुन्छ है त। त्यस्तै एउटा हुनुहुन्छ शिवचन्द्र घिमिरे भन्ने हुनुहुन्छ। उहाँ एउटा नामी के हुनुहुन्छ त, व्यापारी हुनुहुन्छ है त। उहाँले सबैलाई हैन सुपथ मूल्यमा सामानहरू बिक्री वितरण गर्न मद्दत गर्नुहुन्छ है त। गाउँमा महँगाइ नहोस् भनेर सबैलाई हैन केन्द्रीय स्तरसम्म पहल गर्नुहुन्छ है त। त्यस्तै त्यहाँ एउटा भूपलाल चौधरी भन्ने सर हुनुहुन्छ। उहाँ एउटा नामी शिक्षक हो। उहाँले दुईवटा स्कुलहरू स्थापना गर्नुभएको छ। त्यस्तै खुमबहादुर खड्का भन्ने हुनुहुन्थ्यो पहिला, अहिले उहाँ हुनुहुन्न, देहान्त भइसकेको छ है त। हो, यस्तै यस्तै विभिन्न धेरै धेरै अन्य अन्य नामी व्यक्तिहरू हाम्रो गाउँठाउँमा हुनुहुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। लेखेर आफ्नो कक्षामा सुनाउनु होला है। हुन्छ कि हुँदैन भाइ बहिनीहरू भन्नुहोस् त, बोल्नु पर्यो नि, बोल्नु होला है त। ल अब हामी 2 नम्बरमा गयौँ है त। ल, आफ्नो अभिभावक, छरछिमेक र आफ्नो जिल्लामा मानिसहरूको सूची तलको जस्तै तालिका बनाई लेख भनेको छ। हेर्नुहोस्, शिक्षा, कला, समाजसेवा, साहित्य भनेको छ। व्यक्तिको नाम, उनले गरेका काम भनेर यहाँ दिएको छ। अब हामीले गर्नुपर्ने हुन्छ है त। त्यस्तै शिक्षा सेवामा हाम्रो जिल्लामा धेरै हुनुहुन्छ है त। मैले अघि गाउँको कुरा गरेको थिएँ। त्यस्तै नेटमणि पौडेल हुनुहुन्छ। ल, शिक्षामा रमेश दाई पनि हुनुहुन्छ, रमेश खनाल। ल, खनाल हैन, उनले गरेका काम त के हो? निशुल्क शिक्षा दिनुहुन्छ है त। जस्तै कलामा हुनुहुन्छ, तपाईहरुले पनि लेख्नुहोस् है, लेख्नुहोला। तपाईले आफ्नो गाउँठाउँको लेख्नुहोला है त। गाउने, गीत गाउने, नाच्ने है त, लेख्नुहोला। त्यसै समाजसेवामा हुनुहुन्छ सुजन शर्मा, उहाँ धेरै समाजसेवी काम गर्नुहुन्छ है त। उहाँले के गर्नुहुन्छ थाहा छ? उहाँले के गर्नुहुन्छ थाहा छ कि थाहा छैन? हो, उहाँले समाजमा आइपर्ने घटनाहरूलाई सुल्झाउने काम गर्नुहुन्छ है त। बाटोको समाजसेवामा के के हुन्छ, उनले गरेका काम के हुन्छ? बाटो बनाए हैन, बाटो बनाउनु भयो, त्यस्तै स्कुल बनाउनु भयो है त। त्यस्तै तपाईँको गाउँठाउँमा समाजसेवा कसले गरिरहेको छ र उहाँले गरेको कार्यहरू पनि तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै साहित्यमा खेमराज हुनुहुन्छ, खेमराज ढकाल हुनुहुन्छ। उहाँले कथा कविताहरू लेख्नुहुन्छ है, कथा र कविता लेख्नुहुन्छ। यसरी मैले यहाँ लेखेँ। तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा रहेका मानिसहरूले के के कार्यहरू गर्नुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ है त। लेखेर के गर्नु पर्यो त? आफ्नो कापीमा लेखेर के गर्नु पर्यो भन्नुहोस्? हो, साथीहरूलाई सुनाउनु पर्यो है त। त्यस्तै 3 नम्बरमा छ, यहाँ तपाईँलाई सोधेको छ, यदि तिम्रो जिल्लाका प्रसिद्ध व्यक्तित्वलाई तिमीले भेट्यौ भने उनीसँग के कस्ता प्रश्नहरू सोध्छौ, नमुना प्रश्नहरू बनाऊ भनेको छ हैन। यदि तपाईँले हैन के एउटा भेट्ने मौका पाउनुभयो, तपाईँको हैन जिल्लाको प्रसिद्ध व्यक्ति हैन, नाम चलेको नामी मानिसलाई तपाईँले भेट्ने मौका पाउनुभयो भने तपाईँले के कस्तो प्रश्नहरू सोध्नुहुन्छ, के भनेको छ त? नमुनाहरू बनाऊ भनेको छ, प्रश्नका नमुनाहरू। अब तपाईँलाई के के सोध्न मन लाग्छ त्यो तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है त। जस्तै तपाईँ कसरी यस्तो काममा लाग्नुभयो, एक नौटा हैन, यस्तै लेख्नुभयो, अथवा तपाईँ कसरी यस्तो काममा लाग्नुभयो भयो हैन, यो त प्रेरित भयो। अरू अरू तपाईँले लेख्न सक्नुहुन्छ है त। तपाईँले गरेका काम के के हुन् हैन, हुन्छ नि त, तपाईँले गरेका काम के हो हैन। त्यस्तै तपाईँको उद्देश्य के छ हैन। त्यस्तै अहिलेको युवाहरूलाई के भन्न चाहनुहुन्छ, के भन्न या सन्देश दिन चाहनुहुन्छ है, सन्देश दिन चाहनुहुन्छ है त, चाहनुहुन्छ भनेर लेख्नु पर्यो। तपाईहरुले सार्नुहोस् है त। त्यस्तै तपाईलाई के के सोध्न मन लाग्छ त्यो लेख्नु होला है त। तपाईले गरेका काम के हो हैन, यहाँनिर हल्का बिग्रिएछ, यहाँ काम छुटेछ है, हो प्रश्नवाचक हो, सब प्रश्न हो है। जस्तै यहाँ पनि भयो, यहाँ पनि प्रश्न हो है त। तपाईको उद्देश्य के छ हैन, तपाईले गरेको काम के हो हैन, अहिलेका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ हैन। त्यस्तै भावी भनेको भविष्यमा है त, भावी समयमा हैन, भावी समयमा के गर्ने विचार छ हो। यस्तै यस्तै प्रश्नहरू मैले मेरो नामी हैन, नामी व्यक्तिलाई भेटेपछि यस्ता यस्ता प्रश्नहरू मैले सोच्थेँ अथवा सोध्थेँ भनेर मैले यहाँ लेखिसकेको छु। त्यस्तै तपाईँले के के सोध्न सक्नुहुन्छ त्यो तपाईँले लेख्नु हुन सक्नुपर्छ है त। तपाईँलाई के सोध्न मन लाग्छ त्यो तपाईँले लेख्नुहोला है। यदि लेख्नुहुन्छ कि नै भन्नुहोस् त, पक्कै पनि लेख्नुहुन्छ होला है त। त्यस्तै अब हामी 4 नम्बरमा गएका छौँ भाइ बहिनीहरू। उनले जस्तै प्रसिद्ध हुन तिमीले आजदेखि के कस्ता कामहरू गर्नु पर्ला भनेको छ। के के गर्नु पर्यो त? पहिले त समाजसेवा हैन, सामाजिक कार्यक्रमहरूमा सहभागिता लिनु पर्यो हैन, समाजमा के कस्तो घटनाहरू घटिरहेका छन् हैन, त्यसको बारेमा हामीलाई पूर्ण तरिकाको के हुनु पर्यो त, ज्ञान हुनु पर्यो हैन। त्यस्तै राम्रो के हो नराम्रो के हो त्यसको बारेमा थाहा हुनु पर्यो हैन। पहिला त आफ्नो बानीलाई, आफ्नो व्यवहारलाई सुधार्नु पर्यो, आफ्नो विचारलाई सुधार्नु पर्यो हैन त। हो यस्ता यस्ता कामहरू मैले गर्न सक्छु भनेर तपाईँले आफ्नो कपीमा टिप्नुहोला, लेख्नुहोला है त। र यसरी हामीले यो पाठ सकिसकेका छौँ। र भाइ बहिनीहरू केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ है। नजाने कुराहरूलाई सोध्नुहोला। यदि केही प्रश्नहरू छ भने 98 4 95 95 8 95 मा सम्पर्क गरेर है, 98 4 95 95 8 95 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। अथवा टेलिग्राम, वाट्सएप हैन, त्यस्तै भाइबरमा म्यासेज गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ त, सर मैले यो कुरा बुझेन, मैले जानेन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ हैन। 4 कक्षामा पढ्ने भाइ बहिनी हो, धेरै ट्यालेन्ट हुनुहुन्छ, मलाई थाहा छ, मलाई पूर्ण भरोसा छ, नजानेको कुराहरू सोध्नुहुनेछ है त। राम्रोसँग पढ्नुहोला है। र यी कुराहरू छन् नि यहाँ मैले लेखेको छु, अब सबैको उत्तर यही त हुनु हुँदैन है त, तपाईँको अब छुट्टै हुन्छ है। अब मैले यहाँ लेखेको छु मेरो ठाउँको उत्तर, तपाईँले मेरो ठाउँको उत्तर लेखेर त भएन, आफ्नो गाउँठाउँको उत्तर लेख्नु पर्यो। आफ्नो गाउँठाउँको उत्तर लेख्नुको लागि आफ्नो बुवा मम्मीलाई सोध्नु पर्यो है त। आफ्नो बुवा मम्मीहरूलाई सोधेर लेख्नु होला है त। ल यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोस्।